आदरणीय दर्शकवृन्दहरू नमस्कार छ राम राई च्यानलबाट। यसरी हाम्रो मौनत क्षेत्रको ग्रीन बुद्ध काम यसरी अगाडि बढिरहेछ। यो पछाडिपट्टिको कामहरू, ग्रीन बुद्धको यो स्ट्याचु यो यस्तो छ अवस्था अहिले। यो माथि अहिले पानीको लागि यो टपबाट चाहिँ पानी झरिरहेको छ यो ढुङ्गाबाट। र यो बिट बनाएर यो बिटबाट चाहिँ पानी यहाँ सर बगेर यो तल्लो सेक्सनमा पनि फेरि बिट, यहाँ वरिपरि बिटमा पानी हल्का निस्केर यही पानीले चाहिँ यहाँ भएको वाल ग्रास वाल स्ट्रिपलाई चाहिँ इरिगेसनको लागि यसरी गरिएको छ। र यो वरिपरि वाल यसरी नै बिट यहाँ पनि बिट होइन, यो बिट अलिकति अलिक फिनिसिङ त्यो रेसाहरू बसेछ कि अलिक यसलाई रेसाहरू बसेछ। यो ढुङ्गामा नि यो घोला नि दाजु यसरी यो घोला अलिक मजाले यसो हालिदिनुहोस् ल। यो फिनिस यतापट्टि पनि मुनि त पर्दैन, त्यसको छेउ त्यो माथिमा त्यो परेन, माथि त्यो अहिले हालेकोमा त्यसकोमा चाहिँ अलिक फिनिसिङ देखियोस् न।
यता मुनि त पर्दैन होला, यहाँ माथि माथि यहाँ पर्छ, यहाँ परेन, यहाँ मात्र हो।
यसरी यो माथिबाट पानी झरेपछि यो ठुलो त हुँदैन पानी, सानो पाइपबाट 1 इन्ची पाइपबाट आउने पानी हो, तर त्यहाँ जमिएर हल्का चिपचिप चिपचिप तरिकाको पानी झर्ने बनाइँदैछ। त्यसले चाहिँ एउटा खाल्टै एउटा आनन्द पनि दिन्छ पानीले। र अर्को भनेको यो मुनि भएको वाल ग्रासलाई पानी पनि चाहिन्छ र बाँकी अलिक बढी भएको चाहिँ त्यो पाइपबाट चाहिँ ओभरफ्लो भएर आएर धारामा पुर्याउने योजना छ हाम्रो। त्यसरी गर्दैछौँ। र यो पेन्सिल झुप्पी निकै मजाले सप्रिरहेको छ। यसरी अहिले यहाँको कामहरू धमाधम भइरहेको छ। यो ठाउँमा चाहिँ यहाँको शिलालेख, दाताहरूको शिलालेख राख्ने योजना यो बनिरहेको छ। यहाँनिर चाहिँ टपमा सुन्दर छ। यहाँबाट हेर्दा चाहिँ ग्रीन बुद्ध चाहिँ त्यस्तो पोजिसनमा छ। एसडिएस रक गार्डनको अहिलेको पछिल्लो अवस्था यस्तो छ। निकै सफा भएको छ, पानी परेर सरसफाइ गरेर। 2 वर्ष अगाडि चाहिँ बगर थियो, यो बगरलाई अहिले फुलबारीमा परिणत गरेका छन् हाम्रो सचेत धरानी समूहका टिमले। र यसरी संस्कृति पार्क क्षेत्रभित्र बनेका यस्ता सुन्दर संरचना हेर्नलाई अहिले हजारौँ पर्यटकहरू आइराख्नु भएको छ। हाम्रो मेतेरे पुलको अहिले एस्टेट रक गार्डन साइडको फ्रेम आउने भनेर यहाँ हामी पर्खिरहेका छौँ। सायद आज ढुवानी नहोला जस्तो छ।
अहिले म चाहिँ एसजेएस रक गार्डनको प्रवेशद्वारमा आइपुगेको छु र अब यहाँबाट म इन्ट्री हुँदैछु। यहाँ पैसा गनिरहेको छ नि हाम्रो
आज
धरान नगरलाई बुझाउनको लागि आतुर यहाँनिर।
साथीलाई यसो सघाइदियो कि।
यसरी मनले मान्दैन, आउनु मन लाग्छ।
त्यही त।
हामीले हस्तान्तरण गरे पनि यो ठाउँमा होइन, हामीले दुःख गरेको ठाउँ हो। हाम्रो दायित्वहरू छन्, त्यो दायित्व अनुसार अथवा आउने बानी भएर पनि यहाँ नआइकन जस निन्द्रा नलाग्ने स्थिति होइन। यत्रो वर्षौँसम्म दुःख गरेको ठाउँमा बगरलाई फुलबारी बनाएको होइन, आनन्द हेर्दै आनन्द, मन नै अर्कै किसिमको हुन्छ नि यहाँ होइन। जति नै टेम्पर भएर आए पनि यहाँ आएपछि एकदम कुल हुन्छ नि, किनभने यो संरचनाले गर्दा हो।
शान्त हुन्छ, वातावरणै त्यस्तो छ।
आज कति जति कलेक्सन भयो होला?
अहिले 4000 दुई बुङमा, दुई बुङको लास्ट दुईवटा टिकट मात्र बाँकी छ।
4000 होइन,
तर जस जहिले पनि प्रायः 4000 200जना चाहिँ मिनिमम आएकै हुन्छ, आइरहेको छ एभरेजमा होइन।
एभरेजमा आइरहेछन्।
अनि 200 कहिले 230, 240 होइन। तर हामी चाहिँ बुझाउँदाखेरि चाहिँ यो हुन्छ नि, कम्प्लिट भएपछि बुझाउँछ, जस्तै यो आधी गयो भने चाहिँ यो बुझाउँदैन क्या।
पुरै कम्प्लिट भएको।
त्यही अनुसार 200 चाहिँ क्रसै भएको हुन्छ दुई बुङबाट। त्यसै कहिले 25 कहिले 30 होइन भइरहेको हुन्छ क्या।
यो लास्ट सटरडे चाहिँ पानी परेर अलिकति डिस्टर्ब भयो होइन, नभए राम्रो कलेक्सन हुन्छ त्यो दिन पनि।
अस्ति चाहिँ डिस्टर्ब भएर त्यो नभए त्योभन्दा अगाडि त अनि 24,000 हाराहारीमा छ नि।
हाम्रो यहाँ पाएको चाहिँ।
यसरी हरेक दिन पर्यटकको आगमन वृद्धि भइरहेछ, कारण यहाँको संरचनाहरूले एट्र्याक्सन गरिरहेछ। र यसरी हाम्रा सचेत धरानका अध्यक्ष निरोज लिम्बूज्यूको स्वर्गीय बाबाको सम्झनामा यो निर्मित गेट निकै ब्युटिफुल छ। र आज पनि 4000 कलेक्सन भइसक्यो भन्ने जानकारी भइसक्यो। अझै बेलुकासम्ममा निकै हुनेछ, आउने क्रम जारी छ। यसरी यहाँनिर कुकुर एकमात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र दिने हात मात्रै फरक हो। दामी कोच। यहाँ डोनेसन गर्ने डोनर्सहरूको नाम यहाँनिर राखिएको छ। यसरी थुप्रै दाताहरूले यहाँ सहयोग गर्नुभएको छ। सबै दाताहरूको सहयोग छ। अझै आउने क्रम जारी छ, तर अहिलेसम्म आइसकेकोहरू चाहिँ जम्मा 108 जना हुनुहुँदो रहेछ। अझै आउने क्रम जारी नै होला जस्तो लाग्छ मलाई। यसरी 108 जना डोनरहरूले डोनेट गर्नुभएको संरचना हो। हिजो अस्ति जस्तो लाग्छ यहाँनिर फाँड्दाखेरि झ्याँस यति फोहोर थियो, तपाईँहरूले धेरै देखिसक्नु भएको छ सामाजिक सञ्जालमा। निकै फोहोर ठाउँ थियो यहाँ। श्री सचेत धराने समूहको लोगो सहितको यहाँनिर शिलालेख छ। यो राम्रो संरचना यहाँ थपिएको छ। फेरि यहाँनिर यो पानीको ट्याङ्कलाई चाहिँ युटिलाइज गरिएछ। यहाँ बस्ने पनि भयो, मुनि पानीको वाटर ट्याङ्क पनि छ।
अहिले जताततै पानी छ, ए हेर्नुहोस् न। तर पछि चाहिँ यहाँ सुक्खा हुन्छ। सुक्खा भए पनि अब यो एउटा ब्युटिफुल गार्डन बनिसकेको छ। अब यो बिरुवाहरू बढ्दैछ, केही समय लाग्छ यो। अहिले म चाहिँ यहाँबाट यतातिर हाम्रो बाटो लाग्दैछ एउटा, यो चाहिँ मितेरी पुल जानको लागि, मितेरी पुलको लागि यो बनेको एउटा संरचना छ यहाँनिर। यहाँबाट एउटा फ्रेम अब आएर यहाँ जोडिँदैछ। यो सायद आज हुँदैन होला, भोलि जोडिन्छ होला यो। आज ढुवानीको लागि समस्या भएको कारणले गर्दाखेरि भोलि यहाँबाट जोडेर अब चाँडै नै यसलाई हामी एक्सेस ओपन गर्नेछौँ दुईवटा पार्कलाई जोड्नको लागि। अब यता म चाहिँ यता मजाको भएछ यहाँ गार्डन। त्यस अर्को वर्ष यहाँ राम्रो फुल्नेछ फुलहरू। र यहाँबाट म चाहिँ चिल्ड्रेन गार्डनतिर, अहिले यहाँको सबैभन्दा बढी एट्र्याक्सन भनेको यो चिल्ड्रेन पार्कले बनेको छ, गर्दा भएको छ। यो चाहिँ धरान समाज युके प्रष्ट देख्न सक्ने चाहिँ बाट सहयोग प्राप्त भएर बनिएको। र यसरी बच्चाहरू यहाँनिर खेल्दैछन्। यहाँनिर यस्तो देखिन्छ यहाँबाट। अझै केही संरचनाहरू बनिनु बाँकी छ। केही समय पछाडि नै सायद यो संरचना यहाँ बनिनेछ, देख्न सक्नुहुन्छ। र हाम्रो झाँक्री दह पनि ओपनिङको पर्खाइमा छ। म चाहिँ यता चिल्ड्रेन पार्क साइडबाट उँभो लाग्दैछु। यहाँनिर पानी परेको कारणले गर्दाखेरि यहाँ आज त्यति बच्चाहरू छैन। अघि भर्खर मात्रै पानी ओभिएर हेर्दा यति सामान्य लाग्छ दर्शकवृन्द, तर यो यतिको कारणले गर्दाखेरि यहाँ बच्चाहरूलाई राम्रो सिक्ने र एउटा वृद्धि विकास गर्ने मौका पाएको छ बच्चाहरूलाई। यहाँ आएर बन्द कोठामा बस्नुपर्ने बाध्यताहरू अथवा सहरका साँघुरा गल्लीहरूमा खेल्नुपर्ने बाध्यता, सडकमा खेल्नुपर्ने बाध्यता, त्यसको कारणले गर्दा हुने दुर्घटनाहरू छँदैछन्। अनि सवारी साधनको चर्को हर्नको कारणले गर्दा, धुलो धुवाले गर्दाखेरि बच्चाहरूमा बाल विकासको लागि निकै कठिन भइरहेको अवस्था थियो धरानमा। हुन त धरान सुविधा सम्पन्न सहरै हो, तर पनि कतिपय यस्ता कुरोहरूमा हामी अझै कमी छौँ, अझै बढाउनु छ। यही चिल्ड्रेन पार्कलाई पनि धरान समाज युकेबाट फन्डिङ गरिएको हो। अझै यसलाई केही अझै बढाउन सकेको खण्डमा पक्कै पनि अझ राम्रो हुनेछ। र यो चाहिँ भर्खर यो सिँढी निर्माण गरिएको कारणले गर्दा यता चाहिँ जान निषेध रहेछ। यो बडे मानको चट्टान छ यहाँ। यो बडे मानको चट्टानले माथिल्लो सेक्सनलाई निकै सुरक्षित गरेको छ।
यताबाट माथि धरानतिर लाग्दैछु दर्शकबिनहरू। अहिले धरानमा निकै ठुलो पार्क बनेको छ र यो पार्कहरू सबै घुम्नको लागि तपाईँले पक्कै पनि कम्तीमा पनि 6 घन्टाको समय लिएर आउनुहोला, नत्र भने तपाईँले यो सबै पार्कहरू घुम्न सक्नुहुने छैन। अझै बनिने क्रमहरू जारी छ है। यहाँ पनि एउटा संरचना यसरी राखिएको छ। यहाँ तल देख्नुहुन्छ माछा पोखरी। यो मितेरी पुलले दुईटा पार्कलाई पक्कै पनि सुविधा पुर्याउनेछ। यसको कारणले गर्दाखेरि दुईटा पार्कलाई यसरी म अहिले धरान ब्लकतिर छिर्दैछु। यति राम्रो ठाउँ बनेछ, तर कृपया यसरी आएर खाँदाखेरि यो कोकहरू यसरी नफालिदिनु होला, किनकि यो यहाँ ठाउँ छ, यहाँनिर लगाइदिनु हुन अनुरोध छ। यसरी त यहाँ तपाईँले यसरी फालेको कारणले गर्दा यहाँ फोहोर भयो, त्यसर्थ यहाँनिर यत्रो छ डस्टबिन, यहाँ लगाइदिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। र यो पल्लो छेउमा रहेको त्यहाँ पनि व्यापक फोहोरहरू यो माथि यहाँ धेरैजनाले आएर त्यहाँ पिकनिक खाएर ड्राई पिक गरेर फोहोरहरू फालेर जानुहुन्छ। कृपया खानुहोस्, तर यहाँ तल डस्टबिन छ, डस्टबिनमा ल्याएर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। किनकि यति राम्रो ठाउँमा तपाईँले त मनोरञ्जन गरेर जानुभयो, अरूलाई चाहिँ फोहोरको कारणले गर्दाखेरि मनोरञ्जन गर्न पाउने छैनन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले मनोरञ्जन मात्रै भएन, सबैले मनोरञ्जन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सफा गरेर गइदिनु होला भन्न चाहन्छौँ। यति राम्रो देखिएछ। यहाँ आएर हेर्दाखेरि कसको मन नलोभिएला होइन। त्यो भएको कारणले धरानमा अहिले धरानको एकमात्र पार्क, जसको कारणले गर्दाखेरि धरान नगरलाई स्रोत बनेको छ। हामीले गर्व गर्न लायकको बनेको छ यो ठाउँ। अझै बाँकी छ, थुप्रै छन्। अब यो सेक्सन बनियो, अब यो पारीको सेक्सनहरू अझै माथि बढिनु छ। यो मुना नर्सरीदेखि उँभोको सेक्सनहरू पनि छ। अहिले श्रम चौतारी बन्दैछ र श्रम संस्कृति प्रवेशद्वारको कामहरू अहिले हुँदैछ। पानी परेको कारणले त त्यहाँ अलिक संरचना निर्माण गर्न कठिनै भएको छ र यसरी यस्तो राम्रो बन्दैछ दर्शकबिनहरू। यो पक्कै पनि तपाईँहरूको लागि हो। त्यो भएको कारणले गर्दाखेरि आएर घुमेर आफ्नो बच्चाहरूलाई ल्याएर पार्कमा मनोरञ्जन गराउनुहोस् र बच्चाहरूको वृद्धि विकासको लागि राम्रो ठाउँ बनेको छ यो। धेरै चिज एउटै ठाउँमा, खोला छ, हरियाली छ, फाउन्टेन छ, यता फिस पाउन्ड छ होइन, चिल्ड्रेन पार्क छ बच्चाहरूको लागि खेल्नको लागि। भनेको यो सबैलाई बच्चा, वृद्ध र यङ सबैलाई घुम्नको लागि उपयुक्त ठाउँ बनेको छ यो। त्यो भएको कारणले गर्दाखेरि आएर मनोरञ्जन लिइदिनुहोस्। यस्तो राम्रो ठाउँ।
झ्याउकिरीहरू कराइरहेको अवस्था, झन्डा, नेपालको झन्डा फरफराइरहेको छ। तल बच्चाहरू खेलिरहेको अवस्था। अब म फिस पाउन्डतिर तपाईँहरूलाई लाँदैछु है।
मैं वहाँ चली वहाँ।
फिस पाउन्डमा अहिले पानी अलिकति सङ्लिएछ, त्यो भएको कारणले गर्दाखेरि थोरै कोही फिसहरू रमाइरहेका छन् यहाँ। निकै आकर्षक देखिरहेछ यो, हेर्दै आनन्द लाग्ने। यसरी विजयपुर क्षेत्रमा मिनी बुढा सुब्बाको मन्दिर, यो पनि एउटा, यसले पनि निकै एट्र्याक्सन गरेको छ। हेर्दा सानो छ तर साँच्चै नै बुढा सुब्बा मन्दिरकै झल्को छ यो दिन्छ यो। यो एरिया चाहिँ विजयपुर क्षेत्र हो यो, पुरै डाँडो। त्यो भएर यसलाई यहाँनिर चाहिँ बुढा सुब्बाको मन्दिर राखिएछ। यो चाहिँ रोज टनेल, हाम्रो चाहिँ रोज पात छ, यो चाहिँ रोज टनेल। Orange colour. अन्त यतापट्टि पनि माछाहरू देख्न सकिन्छ, थुप्रै माछाहरू छ यहाँ। पुरै माछाहरू यहाँ अहिले देख्न सकिन्छ। यति राम्रो फुल फुलेछ यहाँ। यसरी यो राम्रो यो चाइनिज ग्रास लगाएर यति आकर्षित देखिन्छ यो, एकदम ब्युटिफुल देखिन्छ।
यो एउटा के को भ्लग हो?
यहाँ मेरो नक्कली बहिनी पनि आइपुगेछ यहाँ। कति बेला आएको?
भर्खर कस्तो राम्रो घाँस फर्किनु रहेछ है यहाँ त।
को को आएको तिमीहरू?
साथीभाइ पानी त छैन रहेछ। ए उयो छैन, माछै
फिस छ नि यहाँनिर।
कोही फिस है यो सबै। ओ झर्ना
फर्स्ट टाइम हो?
अँ फर्स्ट टाइम त, फर्स्ट टाइम हो कसम।
अबै फर्स्ट टाइम? ए ल, लाज हुन्छ है, लाज हुन्छ। आमा, कोही फिस यस्तो देख्ने छ यहाँ।
तपाईँको भ्लग त भाइरल होला यस्तो राम्रो मान्छेहरूले भनेर।
यो मेरो नक्कली बहिनी हो, दर्शक बहिनी हो। आज फर्स्ट टाइम भन्दा चाहिँ यस्तो बदनाम गर्दैछ मेरो बहिनीले, धरानमा बसेर फर्स्ट टाइम भन्दाखेरि अचम्म क्या।
बेला आउनुभएको?
म बिहानैदेखि छु त।
ए, Sponsored by mother.
यो सानो बुद्धको मूर्ति राखिएको छ यहाँनिर, यस्तो ब्युटिफुल्ली देखिन्छ। र एसडिएस रक गार्डनको आजको अपडेटबाट त बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको सब्सक्राइबले, लाइक, कमेन्टले मलाई ऊर्जा मिल्नेछ। ऊर्जा कारणले फेरि यस्ता अपडेटहरू तपाईँहरूमा लिएर आउनेछु भन्दै फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। धन्यवाद, बाई बाई।